अहिलेको जस्तो भए चाहिँ त्यसरी मर्दैन थियो, बिचरा एकदम राम्रो मान्छे हो। अब दिदीले किन बोलायो होला भनेर समाजमा धेरै कुराहरू पनि आएको छ। मलाई चाहिँ एकदम राम्रो लाग्यो, किनभनेदेखि यतिखेर हो नि त, होइन?
हो।
अब अहिले नबोले कहिले बोल्ने? बसु दिदीहरूको त हामीभन्दा धेरै सिनियर भइसक्छ उहाँहरू, होइन?
त्यही त।
हजुर हजुर हो।
हजुर
कस्तो राम्रो उठाएको त ठिक छ, यो एकदमै राम्रो छ।
होइन, उठाएको होइन, जस्तो यस्ता अपराधीहरूलाई कारवाही पनि हुनुपर्छ है, कारवाही पनि।
चाहिँ मैले मलामी कमाउने काम गरेँ भनेको धेरैको मुखबाट सुनेको छु क्या।
हजुर।
मरेपछि चाहिँ मलामी हाम्रो धेरै आउँछन्। अब अहिले यस्तो ठ्याक्कै समय उल्टो भइदियो, मलामी कोही आउँदैनन्। जब तपाईँ बित्नुभयो नि तपाईँको घरको चार पाँचजना छेउको सदस्य त्यही मात्रै हुन्छन्।
हजुर
किन हुन्छन्? सबै टिकटकमा नाच्नै पर्यो, सबैलाई सिरियल खेल्नै पर्यो।
हजुर
अनि
जस्तो भनौँ न, अब हामीले काम गरेको सुरुवातीका दिनहरू अहिले पनि हामी डाक्टरलाई ढोक्छौँ, नमस्ते गर्छौँ।
एकदम एकदम
उस्तो पनि भनौँ न, म त अझ लम्पसार परेर होइन, अब सुरु गर्नुभन्दा अगाडि क्यामेरालाई ढोकेर होइन, अनि त्यसपछि डाइरेक्टरलाई आशीर्वादले ढोकेर अनि बल्ल हामी टेकमा बस्छौँ।
लम्पसारै परेर ढोक्छौँ हामी त, लम्पसारै
अहिले त कलाकारहरूलाई ए क्यामेरा ढोक न यार भन्नुपर्छ,
ए ढोक्नुपर्छ र पनि भन्दा हुन्छ
क्यामेरा ढोक्नुपर्छ, क्यामेरा ढोक न भन्नुपर्छ होइन।
हजुर हजुर एकदम।
त्यो ढोक भन्ने होइन, हामी नाट्येश्वरीलाई सम्झेर गर्थ्यौँ होइन। अनि उस्तो पऱ्यो भने जस्तो भनौँ न, अब मैले अहिले भनौँ न, अब म डाइरेक्टर भए पनि अरूको फिल्ममा एक्टर भएर कलाकार भएर गएँ भनेदेखि डाइरेक्टर साहब भन्छु, उहाँले जे भन्नुहुन्छ म त्यही गर्छु होइन। यहाँ आएर चाहिँ ओ हरिजी के छ भन्ने भनिदिन्छन् कलाकारले। यो गर्दा अलिकति कस्तो नमजा फिल, अलिकति नरमाइलो फिल हुन्छ, यतिको दुःख गरियो, मिहिनेत गरियो।
मन
तपाईँले के के भोग्नु भएको छ यसमा?
ए मैले जति त कसले भोग्यो होला यो फिल्डमा, धेरै भोगेँ नि। 47 सालदेखि अहिले अब 83 सालसम्म आइपुग्दाखेरि होइन, 35 पुगेर 36 वर्ष लाग्यो काम गरेको होइन।
आम्मा, होइन त? हजुर
यो समयसम्म आइपुग्दाखेरि चाहिँ आजभोलि कस्तो दिक्क लाग्छ है। फिल्ड त धेरै थिए, किन यसमै लागि त जस्तो पनि कहिले कहिले नैराश्यपन चाहिँ आउँछ, तर त्यो होइन, किनभनेदेखि सत्य त सत्य नै हुन्छ नि त। अब हामी हेर्नु न, अब अहिले यहाँबाट बाहिर निस्किने बित्तिकै मोबाइल निकालेर सेल्फी खिच्छौँ भन्छ,
हजुर
हजुर
नमस्ते भन्छ, ऊ हेरे हेरे दिदी आउनुभयो, हेरे न पूर्णा खेत्री आमा आउनुभयो, भाउजू आउनुभयो भन्ने त्यस्तो खालको त्यो पनि एउटा सम्पत्ति कमाएको हामीले।
त्यही त।
हजुर
एउटा सिरियलमा त्यस्तै काम गर्ने प्रसङ्गमा दुईजना नानीहरू मैले लगाएको थिएँ,
हजुर हजुर।
दुईजना नानीहरू लगिएको थियो। त्यसपछि अर्को एकजना हाम्रो दाइले अब तिमीहरू पनि धेरै मिहिनेत गरेर रश्मि भट्ट जस्तै हुनुपर्छ है, एकदम स्टार हुनुपर्छ भन्नुभयो, बसिरहेको थियौँ। अनि ऊ कि ब्याट्री चार्ज गर्न दिएको थियो क्यामेराको, अलिक पर त्यो सुटिङ भइरहेको, अनि लिन आएकी थिइन्। ए म त रश्मि भट्ट जस्तो त अस्ति नै भइसकेँ, कहाँ अरू म उहिले भएको भन्नु है।
हेर्नु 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 है।
ए भगवान्, म भित्र उसमा चिया खाइरहेको थिएँ त्यो
हजुर
ए
किचनमा बसेर, म छु भने थाहा पनि भएन। त्यही भएर भित्ताको पनि कान हुन्छ भनेर रहेछ जस्तो लाग्छ कोही बेलामा।
हजुर हजुर।
अनि पछि हुँदै जाँदाखेरि अनि त्यो कसरी कसरी उसको कानमा पनि पुऱ्याइदिएछन् बिचरा, अहिले ठाडोसीले हेर्नै सक्दैन,
त्यति सजिलो छ होला र रश्मि भट्ट बन्नलाई?
ठाडोसीले हेर्नै सक्दैन अहिले, बिचरा माया लाग्छ कि अब, किनभने मैले चाहिँ थाहै छैन।
त्यति सजिलो कहाँ छ र होइन? अहिले जस्तो सविताजीले अहिले भनौँ न, आफू एउटा एक्टर पनि भइराख्दाखेरि चाहिँ भनौँ न थुप्रै सिरियल गर्नुभएको छ सविताजीले पनि, लिड क्यारेक्टरै गर्नुभएको छ। अहिले मेरी छोरीको छोरी ममताको चाहिँ ममता थुप्रै गर्नुभएको छ होइन। अहिले भनौँ न यो चाहिँ सेयर गर्दाखेरि जस्तो रश्मिको कुरा गर्दाखेरि 47 साल कुराहरू पनि तपाईँ जन्मिनु पनि भएको थिएन 50 सालको कुरा।
हजुर थिएन थिएन एकदमै होइन। उहाँहरू भनेको त एकदमै लेजेन्ड। अब हामीले त सधैँभरि मान्नुपर्ने, हामी भनौँ न अब कहिले पनि उहाँहरूको बराबरी त हामी हुनै सक्दैन होइन। त्यो अब जति पनि भन्छन् मान्छेले होइन, अब अलिकति जान्ने बित्तिकै म चाहिँ यसलाई नै टपिसकेँ भन्नु भनेको मूर्खता हो क्या। त्यो भनेको चाहिँ त्यो त कहिले पनि हुँदैन क्या, त्यो सिक्दै गर्ने क्रम हुन्छ। अझ उहाँहरू त भनौँ गर्दै गरे यत्रो भइसकेको मान्छे, एउटा ब्रान्ड भइसकेको मान्छे, अझै हामी सिक्नु छ भन्ने हुन्छ क्या, विनम्रता हुने मान्छेमा। तर अहिलेको मान्छेहरू त्यसलाई मैले कहाँ ऊभन्दा त टपिसकेँ भन्ने एकदमै भनौँ न रेस्पेक्ट पनि नभएको अहिलेको कलाकारहरूको कुरा गर्नुपर्छ होइन। अब पहिला पहिला यति स्ट्रगल भयो के भयो भन्दा अहिलेको त नयाँ कलाकारले पनि अब हाम्रो त पारिश्रमिक आउँछ भन्ने कुराहरू हुन्छ होइन। तर कति गाह्रो हुन्छ भन्ने कुरा त्यो ठाउँमा पारिश्रमिक लिनलाई पनि त्यो ठाउँमा पुग्नलाई कति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन अहिलेको मान्छेलाई। धेरै सस्तो भएको छ कि अहिलेको बजार होइन। के लाग्छ हजुरलाई?
एकदमै राम्रो कुरा। अहिले यसरी कुरा भइरहँदाखेरि धेरै तरङ्गित भएका कुराहरू पनि आउन खोज्छन् दिमागमा होइन।
हजुर
अब कति कुरा बोल्न भ्याइन्छ, कति कुरा बोल्न भ्याइँदैन।
कति कुरा बोल्नुहुन्छ त्यो बोल्नुहुन्न।
हजुरले कति हजुर हजुरलाई म एउटा क्वेसन सोध्छु, हजुरले यो विषयमा अब हजुरले बोल्नुहुन्छ कि हुँदैन? किन भन्दा यो चलचित्रै सम्बन्धी कुरा भएको भएर अनि र अब अहिलेको समयमा चाहिँ एकदमै भाइरल भएर आएको विषय पनि भएको भएर चाहिँ हजुरले अब त्यो विषयमा बोल्न चाहनुहुन्छ कि चाहनुहुन्न चाहिँ त्यो थाहा छैन। हजुरले चाहनुभयो भने चाहिँ बोल्नु, नभए चाहिँ म यो विषयमा बोल्दिनँ भन्नु होइन। मैले चाहिँ अहिलेको परिस्थितिमा यो हाम्रो जुन श्रीषा कार्कीको आएको छ नि, किन भन्दा पहिलाको र अहिलेको हामीले कुरा गरिरहेका छौँ होइन। अहिले त हामीले कसैलाई कसैको अनुमति बिना फोटो राखिदिउँ या कसैलाई अलिकति भन्यो भने साइबर क्राइमदेखि हरेक क्राइम लाग्छ। तर उहाँको त होइन निधन भएको थियो त्यति बेला त अब हामी अलिकति भन्दा सानै थियौँ, सुसाइड गर्नुभयो होइन।
सुसाइड गर्नुभयो,
अब यो विषयमा हजुरलाई पनि थाहा होला, हजुरले केही बोल्न चाहनुहुन्छ यो विषयमा?
बोल्न मिल्छ या बोल्दैन?
हजुर
बोल्न मिल्छ, मैले के नै गरिदिएको छु र कसको के बिगारिदिएछु र होइन।
हजुर होइन हजुर
अब त्यतिखेर त्यो बसु दिदीको टाइममा उहाँको अध्यक्षको कार्यकालमा हुँदाखेरि त्यस्तो भएको, त्यो एकदम छ्यापछ्याप्ती हामीले पनि हेरेको।
उहाँ अध्यक्ष हुएको समयमा
त्यतिखेर समाचार पत्रिकाहरू धेरै किन्न जान्थ्यौँ नि त, बिहान
पत्रिकाहरू
हजुर
चिया खाने बेलामा पत्रिका पढ्दै गर्ने भन्ने हुन्थ्यो। मैले पनि चिया खाने टाइममा 7 बजे नै हेरेको त्यो पत्रिका। अनि मलाई त थाहा छैन कहाँ बस्नुहुन्छ कता बस्नुहुन्छ, दौडेर जाउँ बरु यसमा यस्तो तपाईँ नहडबडाउनु, यो यस्तो हामी छौँ भन्न सम्झाउँ बुझाउँ जस्तो यो किन यसो भयो भनेर त्यहाँ छेउमै बसेर गफ गर्न मन थियो कि।
सम्झाउँ जस्तो बुझाउँ जस्तो,
अब बस्ने ठाउँ पनि थाहा छैन होइन, उहाँ त्यसरी अब आइसक्यो, उहाँलाई डाइजेस्ट गर्न धेरै गाह्रो भयो।
हजुर
अब घरको गेटबाट बाहिर निस्के पछाडि चाहिँ उहाँ खोइ के अब बसु दिदीलाई भेट्न गएको भने हो कि अब त्यो के फोन गर्न जानुभएको थियो।
हजुर
अनि अब घर अगाडिकै पसलको मान्छे ऊ त्यही हो, यो पत्रिकामा आएको मान्छे त्यही हो, हेर त अहिले भर्खर फोटो आएको त्यही हो भनेर कुरा गऱ्यो अरे, त्यही हो भनेर त्यस पछाडि चाहिँ बितेको रहेछ।
हजुर नाङ्गो आइमाई त्यही हो भन्नुभयो। हजुर
अब अहिले त यस्ता काण्ड त कति आउँछन्, दिनै पछि आउँछन्, कति पछि
हजुर
त्योभन्दा पनि जस्तो भनौँ न, अब त्यति बेला
आउँछन् होइन।
हजुर।
पत्र पत्रिकामा आउँथ्यो, अहिले युट्युबे काण्ड भन्छ फेरि अहिले चाहिँ है।
अनि यस्तो हजुर त्यति बेला यस्तो थियो नि त, छोरी मान्छेलाई दिदीहरूकै पालामा पनि कति गाह्रो थियो होला कलाकारिता क्षेत्रमा लाग्नु पनि होइन। अब अहिले त मान्छेहरूलाई त्यस्तो आए पनि मान्छेले त्यति धेरै उ गर्दैन, तर धेरै त त्यति बेला त समाजले के भन्छ हरेक कुरा भयो होला नि त उहाँलाई।
त्यस्तो त्यो पनि हो। अनि हामीसँग मोबाइलहरू पनि थिएन नि त है,
हजुर
हजुर,
फ्याक्ट कुरो गर्नु पर्दाखेरि फोन भएको भए त फोन गरेर तिमी कहाँ हो भनेर सोधिन्थ्यो।
हजुर
अब जम्मै साथीहरू ग्रुपमा गएर गइन्थ्यो, त्यसलाई बचाइन्थ्यो, त्यो जो मान्छेले गर्छ त्यसलाई कारवाही पनि गरिन्थ्यो।
हजुर हजुर हजुर
हामी एकदम
अब यो कुरा गरिहाल्यो सविताजी, तपाईँहरू दुवैजना हुन्छ, मैले फ्याट्टै एउटा कुरा सोधेँ।
हजुर हजुर
जसले यो पत्रिकामा निकाल्नु भएको थियो उहाँको नाम किशोर श्रेष्ठ भनेर छ्याप छ्याप्पै आइरहेको अवस्था छ यतिखेर उहाँले गर्नुभएको, र उहाँले एउटै जवाब दिनुभएको छ।
छ त्यो त।
उहाँले के जवाब दिनु भने अहिले ठ्याक्क त्यति बेलाको र अहिले युट्युबको कुरा जोड्दैछु है मैले।
हजुर
अनि अहिले युट्युबरहरू र त्यति बेला पत्र पत्रिका होइन, उहाँले त्यति बेला कन्टेन्ट बिगाउन अथवा पत्रिका बिगेन भनिदिनु भयो होइन, पत्रिका बिगेन भन्दा सविता भट्टराई र रश्मि भट्टराई नाङ्गो पारेर फोटो खिच्न मिल्छ त?
हजुर
त्यो त एकदम राम्रो होइन।
यस्तो हरि सर होइन, अझ मैले त्यो न्युज स्क्रिनसट गरेर
बिगाउनलाई मिल्यो होइन एउटा कुरो। अब अहिले आएर कन्टेन्ट बिगाउन भनेर घर आएपछि कुरालाई युट्युबरहरूले चाहिँ लिइदिन्छन् होइन,
अहिले त कहाँ घुम्न गइरहेको ठाउँमा मोबाइल बोकेर कहाँ के
हजुर
खिचिदिन्छन्
हो तपाईँहरू कसो हो भन्दै जान्छ होइन।
हजुर एकदम एकदम
हो भन्छन्। अनि यस्तो गर्नु मिल्छ भन्न खोजे
त्यो त एकदम राम्रो होइन। अर्काको पर्मिसन बिना अर्काको राइट्सको कुरा हो नि त, अर्काको चरित्र हत्या गर्नै हुँदैन, चाहे शब्दले होस् चाहे कलमले होस् होइन,
हजुर हजुर
मिल्छ कन्टेन्ट बिगाउनलाई आफ्नो
एकदमै मिल्दैन।
आवाज चाहे
प्राइभेसी कुरा, कसै व्यक्तिगत कुरा होइन।
हजुर यो त त्यो त झन् कति ठुलो क्राइम रहेछ भन्ने कुरा मैले त पत्रिका पढेर अहिले त स्क्रिनसट गरेर हेरेको त होइन, न्युजमा पनि एकदमै नराम्रो
आवाजले होस्,
दसैँको समय थियो पत्रिका बिगेन भनेर उहाँले खुल्याम भन्नुभएको छ।
होइन, न्युज पनि लेख्नु पनि उहाँले एकदमै नराम्रो शब्द प्रयोग गरेर चाहिँ होइन यसरी बिक्ने रे। अनि हेर निरुता सिंहदेखि लिएर हरेकको चाहिँ उहाँहरूले भनौँ न एउटा अहिले त मान्छेलाई बोल्नु पनि पाउँदैन, त्यति बेला त्यत्रो चरित्र हत्या गरिदिँदा नि उहाँहरूको पहुँच पावर थियो होला, कसैलाई केही नहुने। अहिलेको जस्तो भइदिए भए त उहाँ त गइसक्नुहुन्थ्यो दुरुस्थानमा होइन, नामै तोकेको भरमा होइन। अब चाहिँ भनौँ न पापले त तर छोड्दैन नि, समय आउँछ होइन त।
दूरीबाट बोलाउँछ।
समय आउँछ होइन, दुसान मुद्दा लाग्छ नि त होइन, समय
हजुर लाग्छ लाग्छ।
के भनेको अहिले मान्छेहरू यति धेरै पोख्त भइसकेका छन्, यति धेरै स्ट्रङ भइसकेका छन् नि, यस्ता साना किसिमका हल्लाको पछि कोही लाग्दैन, कोही मर्दैन क्या।
आउँछ, समय आउँछ,
हजुर
यस्तो मानव शरीर यो त भगवान्को अनुकम्पा हो नि त। हामी त भोलि मान्छे भएर जन्मिन्छौँ जन्मिँदैनौँ, कुन देशमा जन्मिन्छौँ पनि थाहा छैन, कुन घरमा जन्मिन्छौँ पनि थाहा छैन, मान्छे हुन्छौँ हुन्छन् नै
हजुर
त्यो पनि थाहा छैन।
हुँदैन नै थाहा छैन।
हजुर
अहिलेको जस्तो भए चाहिँ त्यसरी मर्दैन थियो बिचरा, एकदम राम्रो मान्छे हो। अब दिदीले किन बोलायो होला भनेर समाजमा धेरै कुराहरू पनि आएको छ। मलाई चाहिँ एकदम राम्रो लाग्यो, किनभनेदेखि यतिखेर हो नि त
हो,
हजुर
होइन। अब अहिले नबोले कहिले बोल्ने? बसु दिदीहरूको त हामीभन्दा धेरै सिनियर भइसक्छ उहाँहरू होइन।
त्यही त।
हजुर हजुर हो,
हजुर
कस्तो राम्रो उठाएको त ठिक छ, यो एकदमै राम्रो छ।
होइन उठाएको होइन। जस्तो यस्ता अपराधीहरूलाई कारवाही पनि हुनुपर्छ है, कारवाही पनि हुनुपर्छ होइन।
हजुर किनभने त्यो त कलाकारको।
जसरी अहिले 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 युट्युबे आतङ्क, अहिले युट्युबरले आतङ्क चाहिँ एट्याक गर्छन् होइन। भोलि चाहिँ भनौँ न, अब हामीलाई राम्रो कामको प्रशंसा हुन्न। फेरि रश्मि भट्टले कतिवटा फिल्म गर्यो, रश्मि भट्टको स्ट्रगल के हो, दुःख के हो, त्यो
ए हाम्रो कति राम्रो काम छन्, कोही कति मारमा परेछ, उसलाई अहिले के
हजुर
सोच्छन्, त्यो सोच्छन्,
बितिरहेको छ, उसलाई कस्तो व्यवहार भइरहेछ, मिडियाले सपोर्ट कति गरिरहेछ, अरू हल्लाको पछि कति लागिरहेछ, काम कति खोजिरहेछ, त्यो सोधेको छ
सोच्छन्, त्यो सोच्छन्,
छैन
छैन
त्यही त होइन
छैन
नि।
होइन होइन।
एकदमै यहाँ त यस्तो हो।
रश्मि भट्ट कसको मोटरसाइकलमा गयो भनेर चाहिँ खोज्छन्
हजुर
तर त्यस्तो खालको कता गई घुम्न गयो भने त सोच्दैनन्, आज सुटिङ रहेछ कि लिन आएछ कि भनेर सोध्छन् है।
हजुर। हजुर, सोध्छन्, हजुर, एकदमै।
यो चाहिँ होइन।
होइन,
यहाँ चाहिँ नेगेटिभ कुरा चाहिँ बिक्छ हाम्रो समाजमा छिट्टै, पोजिटिभ गरेको कुरा चाहिँ फेरि दर्शक पनि भनौँ न, दर्शकलाई त भन्नु हुँदैन, तर दर्शकहरूले पनि नेगेटिभ कुरा चाहिँ एकदमै चासो दिएर हेर्नुहुन्छ होइन, पोजिटिभ कुरालाई चाहिँ त्यति धेरै चाहिँ चासो नै दिनुहुन्न क्या।
केही गर्नु पर्दैन। आज जस्तो न रश्मि भट्टले एउटा गीत गाएर हाल्नुभयो भने अथवा नाच्नु भयो भनेदेखि तपाईँको लाइक र कमेन्ट सेयर कति हुन्छ
हजुर।
हजुर एकदमै
तपाईँको। आज रश्मि भट्टले यो काम गरेर चाहिँ डबिङ गरेर यो फिल्मको डबिङ गरेर आ भन्यो भनेदेखि मुस्किलले होइन मुस्किलले 4-5 जनाले चाहिँ लाइक हान्छन्।
हो, नर्मल दाल भात खाएको जस्तो हो। अनि एउटा कुरा मलाई अहिले भनिहाल्न मन लागेको कुरा के छ भने नि, अहिले नयाँ आउने जो पनि जेनेरेसनको मान्छेलाई मैले नराम्रो भन्न खोजेको होइन, सबै मान्छे एउटै हुँदैन, कोही कोही अपवादमा हुन्छ होइन।
हजुर हजुर,
एक दुईजना नानीहरूले अरू सिनियर आर्टिस्टहरूलाई बसिरहेको ठाउँमा यो बा र आमाले त हामीलाई कस्तो साथ दिनुभएको छ, हामी त मेन हिरो नि हो, उहाँहरूको त पासिङ सर्ट हो, उहाँहरूले हामीलाई त सपोर्ट गरिरहेछ। थोक्क अब त्यस्तो पनि बोल्ने हो भने बा आमाले सपोर्ट गरिरहेछ, उहाँहरूको पासिङ सर्ट हो, हामीलाई सपोर्ट गरिरहेछ,
त्यही त, त्यही त, सपोर्ट गरे। अनि उहाँहरूले चाहिँ त्यो बुझ्नु हुँदो रहेछ कि उहाँहरूकै अनुहार देखाएर चाहिँ सिरियल बिकिरहेछ भन्ने कुरा चाहिँ उहाँले बुझ्नु हुँदो
बिना हामी बिकिरहेछौँ।
त्यो मात्र होइन, जस्तो फिल्ममा भिलेन भएन भने हिरो हुँदै हुँदैन।
रहेछ।
बाबुआमा अथवा त्यो क्यारेक्टर आर्टिस्टले यस्तो सपोर्ट गरेको हुन्छ नि फिल्मलाई, फिल्मको मेरुदण्ड हो क्यारेक्टर आर्टिस्ट भनेको।
हो एकदम
बाबु आमा अथवा भाउजू दिदी त्यो फिल्मको मेरुदण्ड हो होइन।
हो।
हिरो हिरोइन भन्दा पुतली हो, कठपुतली हो।
अनि अहिले पहिला पहिलाको मान्छेहरूले चाहिँ मैले मलामी कमाउने काम गरेँ भनेको धेरैको मुखबाट सुनेको छु क्या, मरेपछि चाहिँ मलामी हाम्रो धेरै आउँछन्।
हजुर,
अब अहिले यस्तो ठ्याक्कै समय उल्टो भइदियो, मलामी कोही आउँदैनन्। जब तपाईँ बित्नुभयो भने तपाईँको घरको 4-5 जना छेउको सदस्य त्यही मात्रै हुन्छन्।
हजुर।
किन हुन्छन्? सबै टिकटकमा नाच्नै पर्यो, सबैलाई सिरियल खेल्नै पर्यो।
हजुर।
अनि यहाँनिर भेली बाहिर पनि सुटिङमा गइरहेका हुन्छन् मान्छेहरू। ए अब त्यो कहाँ मरेको ठाउँमा गइराख्ने, त्यसकै घरकोले जलाइहाल्छ नि, पत्रिकामा आउँछ, युट्युबमा आउँछ, त्यही लाइक कमेन्ट गरौँला, श्रद्धाञ्जली
हो।
श्रद्धाञ्जली व्यक्त गर्ने, श्रद्धाञ्जली
दिइदिउँला भन्ने हुन्छ। अब हेर्नुहोस्, हामी त त्यो मलामीको केसबाट जो जति आउनु भएको छ, मैले मलामी पाउँछु भनेर आउनुभएको छ, त्यो पनि फेक भइसक्यो क्या,
हजुर।
त्यो पनि फेक भइसक्यो।
त्यो त
एकदमै, एकदमै।
हो,
अब सम्भवै छैन नि।
किनभने त्यो त खासमा त राज्यले गर्नुपर्ने कुरा जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने कलाकारको चाहिँ संरक्षण जो चाहिँ भनौँ न अलिकति भनौँ यही क्षेत्रमा चाहिँ मरिमेटेर चाहिँ अन्तिममा जीवन त्याग्नुहुन्छ नि यही क्षेत्र भनेर, उहाँहरूको लागि चाहिँ एकदमै सम्मान चाहिँ हुनुपर्ने क्या, राजकीय सम्मान नै हुनुपर्ने, किनभने इतिहास लेखेको व्यक्ति हो नि त।
अनि हो, अब अस्ति राति काइँला बित्नु भयो होइन सुनिल थापा, उहाँ बित्दाखेरि विकास बर्मन पनि राखेनन्।
सुन
अब त्यहाँ कसैले के उनै भएन, उहाँले त राजकीय सम्मान पाउनु पर्ने हो नि त, चिनो चलचित्रबाट त्यस्तो हाइलाइट आएर इन्डस्ट्री हाँकेको मान्छे हो नि त होइन, काँधमा हालेर हिँडेको मान्छे, इन्डस्ट्री घिसारेको मान्छे।
पाउनुपर्ने हो, काँधमा हालेर हिँडेको इन्डस्ट्रीलाई। हजुर,
अब यहाँ त ल के हो के हो क्या, यहाँ त तपाईँले सास फेर्ने हरिएर अस्ति।
होइन त्यो मात्र होइन, जस्तो यहाँ कति अहिले तपाईँले भने जस्तै होइन, अब जस्तो हामी चलचित्रकर्मी नै हामीले आफैले पनि संस्कार सिक्न जरुरी छ।
हो एकदम एकदम हो।
मलाई पर्दा तपाईँले सहयोग गर्नु पर्यो, तपाईँलाई पर्दा मैले सहयोग गर्नु पर्यो होइन।
यहाँ व्यथा बिरामी पनि लाग्छ, अभाव पनि हुन्छ, रबाब हुन्छ, दबाब हुन्छ होइन।
होइन
यो तिनवटै कुरामा हामी सहभागी हुन्छ। हाम्रो कलाकारिता चाहिँ तपाईँ युनिटी चाहिँ एकदम दह्रो हुनु पऱ्यो क्या।
होइन,
काम नपाएकोले काम दिने, आफू पाँचतिर दौडिनुभन्दा त त्यो टाइम दिनु नभएको त अरूलाई गर भन्ने भयो नि त।
ल गर न, म भनिदिन्छु भन्दा हुन्छ नि होइन।
म भनिदिन्छु त्यस्तो छैन के, त्यसलाई नबोला, ए मै गर्छु, पैसा नि मै थोरै लिन्छु, म जतिखेर नै आउँछु त्योभन्दा मै राम्रो गर्छु भनेर धेरै दौडिने मान्छेहरू धेरै हुनुहुन्छ।
हजुर।
यस्तो नगर्नुहोस्, किनभनेदेखि होइन
ए त्यसले 1 लाख रुपियाँ लिन्छ, म त 50,000 गरिदिन्छु नि भन्ने छ नि यहाँ
हजुर।
अब उसले पाँचैमा पनि गरिदिन्छ उसले पैसा।
हो, हो।
होइन।
अनि मार कसलाई पऱ्यो? कलाकारलाई पऱ्यो, घरमा बस्नेलाई पनि पऱ्यो, त्यसलाई पनि पऱ्यो, प्रड्युसरको पैसा गयो, बिचको बिचौ लिएर बिचौटीहरूले गम्म खान पायो, यो फाइदा कसलाई पनि छैन।
कलाकारलाई पऱ्यो।
त्यही भएर बुझ्नुहोस् होइन, त्यसो गर्नु।
र अन्तमा छौँ दिदी हामी होइन।
हजुर।
अन्तमा तपाईँलाई एकदम मनमा लागेका कुराहरू, उकुस मुकुस भएका कुराहरू के भन्नु मन छ?
मलाई एकदमै यो अहिले जति पनि कुरा गरिरहेौँ, यो हजुरले भन्नुभयो एउटा ब्रान्ड, एउटा लेजेन्ड कलाकार होइन, कतिपय बेलामा मान्छेहरूले फोटो खिच्न आउँदा ला मसँग किन फोटो खिचेर म त जिरो जस्तो लाग्छ क्या, किन होला है, जस्तो म बिर्सिँदो रहेछ कि म त्यत्रो यो काम गरेको यो त्यस्तो नर्मल जनता जस्तो लाग्छ।
हजुर हजुर,
अनि कति ठाउँहरूमा चाहिँ रेस्पेक्ट गुमाएको पनि छु र आउने जाने क्रममा होइन, अब अघि जसरी आयो उसरी गयो भने अरूलाई भने कि मलाई भने कि मैले कुरा बुझेर दुई तिनजनाको सुटिङ सकिएको थियो त्यहाँ एक ठाउँमा होइन। अनि त्यस पछाडि ल्याङ्ग्वेज पनि त्यस्तै अलिकति ग्रेडिङ नै अलिक झरेको
ल्याङ्ग्वेज पनि अलिकति रफली झरेको।
हजुर।
ग्रेडिङहरू थियो, जुन चाहिँ क्यामराम्यानहरू हुनुहुन्थ्यो, अब उहाँहरूलाई यति कुरा पनि याद रहेन जस्तो होइन। म पनि एउटा मिडिया लाइनमा पनि काम गर्छु।
हजुर,
अनि भोलिको इतिहासमा उसले बाटोमा भेट्दा कसरी आँखा जुदाएर मसँग हेर्ने, त्यो नानीहरूसँग कसरी हेर्ने।
हेर्ने
अब एउटा सर्ट मुभी गरेर बिहान 6 बजे 5 बजे बोलाएर रातिको 1-2 बजीसम्म सुटिङ गर्ने, 2 दिनको काम गरे बापत एक दिनको पैसा दिनुपर्ने।
गर्ने
अनि प्रड्युसर गइसक्यो, म पनि कामदार हो, अब यो एक दुई दिनपछि क्युआर नहुनेले के गर्ने, इसेवा नहुनेले के गर्ने, पैसा नहुनेले नि।
के गर्ने त अब?
अनि घर जानु पऱ्यो कि परेन, कसरी
त्यही त,
हो
आयो त्यसरी गयो, बिहान पठाउमा आयो बेलुका जाँदा पनि जानै पऱ्यो, अब टाढा हुन्छ लोकेसन।
हो।
अनि एज फ्याक्टरलाई पनि ध्यान दिनुपर्छ, किनभने कुन उमेरको कलाकार लिइरहेको छ, यस्तो ढिलासम्म खिच्ने हो भने अब त्यो एउटा नियम पनि बनाउनु पऱ्यो।
त्यही त।
10 बजीभन्दा उता चाहिँ एज फ्याक्टर हेरेर त्यो धेरै उमेर माथि गइसकेको कलाकारहरूको चाहिँ ढिलोसम्म सुटिङ नगरिदिने, 8 बजे 9 बजे बढीमा बढीमा 9 बजीभन्दा उता खेलाउन खिच्न नपाइने त्यो एउटा नियम बनाउनु पर्यो।
हजुर हजुर
अब यस्तो छ, जस्तो हामीले काम गर्दा पनि म आज एउटा डाइरेक्टर भएको हिसाबले अब हामीले 8 बजे पछाडि अथवा 10 बजे पछाडि 9 बजे पछाडि चाहिँ हामीले टेक्निसियनको चाहिँ पैसा हामी रेडी भनेर हामीले भनेका छौँ।
हो, यो त भन्नै बिर्सिएछ। हो, अब हेर्नुहोस् त, हजुर।
कलाकारलाई हामीले भनेका, हामीले नै भनेका छैनौँ होइन।
हामीले भनेका छैनौँ।
हजुर, टेक्निसियनको त बढ्यो, आर्टिस्ट स्ट्यान्ड बाई हुन्छ।
अनि किन आफै आऊ आफै जाऊ बढ्यो आर्टिस्ट खोइ त्यो लाज हुन्न। बिहान 6 बजेदेखि बेलुका 5 बजेदेखि बिहानको बेलुका राति 1-2 बजीसम्म सुटिङ गराएर त्यो नानीहरू भाइहरू बाबुहरू छोराछोरी नाता नातिनीको उमेरको मान्छेहरूलाई त एउटा ठुलो प्यासन बोकेर चाहिँ म कलाकार हुन्छु, भोलि त्यसले नबोलाउला भनेर उनीहरूले प्रतिकार गर्न सकेनन्। अनि मलाई एकजना भाइले तपाईँले भोइस डबिङ गर्नुपर्ने थियो नि त, त्यसले बोलेको रेकर्ड गर्नुपर्ने थियो, मलाई कस्तो मजा लागेको थियो कि।
सकेन
तर म मेरो दिमाग मेरो मनमा त रेकर्ड भएको छ, मैले बोल्दाखेरि यथार्थ कुरा त यथार्थै हुन्छ होइन। तर त्यस्तो कहिले पनि नगर्नु, कामदारको कलाकारको भाइ बहिनीको छोराछोरीको इज्जत सबैले सबैलाई गरौँ, अरूलाई इज्जत दिए मात्रै आफ्नो इज्जत पाइन्छ क्या।
हजुर
हजुर, त्यही हो एकदमै।
होइन र सधैँ जाँदा जाँदै
म पनि उहाँले भनेको यत्रो कुरा सुने होइन, रियालिटी हो। किन भन्दा मान्छेहरूले गर्ने पनि गर्छन् के, कोही कोहीको मान्छेको सिरियल हुन्छ क्या, अनि एकजना कलाकारलाई बोलाउने, त्यो 2-3 दिन आउने सिन चाहिँ एकै दिनमा रटाउने खिच्ने यति गाह्रो हुन्छ। त्यो अब गर्ने कलाकारको नि मुडै गइसकेको हुन्छ, जबरजस्ती गर्नुपर्छ होइन, हरेक कुराहरू गर्ने। अनि हेर भन्नु रातिको कुरा गर्नु पनि, रातिको समय त एकदमै सेन्सिटिभ समय हो, त्यो बेलामा त भनौँ न त्यति गरिसकेपछि उसले त आफ्नो गाडी व्यवस्था गर्नै पर्ने हो होइन, हरेक कुरा व्यवस्था गर्नुपर्ने त्यत्रो।
त्यो निन्द्रा लाग्ने बेला अभद्र बोली।
यो त एकदमै नाजायज मान्छेहरू छन् यहाँ होइन, के भन्नु अब त्यस्ता मान्छेहरूलाई। अब हजुर छैन छैन।
भनेर साथै चल्दै होइन।
अनि एउटा कुरा ल लास्टमा अब यस्तो हुँदो रहेछ क्या, सोझो भएर उसको काममा उसको सुटिङ गरेर खेलिदियो, अनि सरक्क आफ्नो झोला बोकेर आफ्नो घरमा आयो, पैसा पनि नमाग्यो, कहिले दिन्छ भने नसोध्यो, कुरु कुरु घर जाने मान्छे त्यो एकदम साधु एकदम ज्ञानी, ओहो ऊ जस्तो भगवान् कोही छैन, ऊ बिक्छ।
हजुर हजुर साथ ज्ञानी होइन, ऊ बिक्छ बिक्छ ऊ
अनि जो मान्छेले चाहिँ अब भन्नु पऱ्यो नि त होइन, भोक लाग्छ तिर्खा लाग्छ भन्नु पऱ्यो, आ भन्ने टाइपको क्या।
भन्न त पऱ्यो पऱ्यो।
अब त्यो मान्छेले पनि विचार गर्नु पऱ्यो क्या, त्यो कारणले अरू मान्छेले कति असर परिरहेछ क्या होइन।
हो त।
अनि उसको अनि त्यो मान्छे थाक्छ, घरमा गएर के भन्छ फोन गरेर, म त यसरी गएको थिएँ, यसरी पैसा पनि दिएन, यो पनि गरेन, अहिलेसम्म हालिदिएको पनि छैन, के गर्ने होला, यो लाइन त दिक्क रहेछ, तपाईँले कसरी यो समय काम गर्यो के गर्यो भन्ने त्यस्तो खालको बोल्ने होइन। अनि मलाई कस्तो लाग्छ कि अब ठिक्क पऱ्यो भन्नु पनि भएन, मनले त मनलाई दिन्छ नि त एन्सर, के गर्ने त अब तिमीले रोजेको बाटो, तिमीले त्यो विषयवस्तु पनि तिमी आफैले सिर्जना गरे हौ, अब त्यसको भागीदार तिमी नै हौ भनेर मैले छोडिदिन्छु।
हजुर
जस्तो हामी नै कति कुरामा हुन्छ, अब जहाँ जाने बेला भइसकेको छैन। अब हामी नै कति कुराहरू कामहरू कम्प्लिट गरेर राखेको हुन्छ, पैसा हालिदिएको हुँदैन, अनि हामी बाध्य भएर अब तिम्रो काम चाहिँ यो पैसा आएछ अनि
पैसा मागि झगडा पर्छ, अनि सिनै
एकदम।
पैसा हालिदिन्छु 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 भन्छ, क्युआरमा हालिदिन्छु भन्छ, हेर कति भन्नु लाज लाग्छ होइन।
काटिदिन्छ। मेरो 7-8 लाख रुपियाँ छ ठुलो फिल्म गरेको
हजुर
हो त्यस कारणले यो त गाह्रो छैन।
सुटिङमा।
हो त्यस कारणले हुन्छ, कसैको पसिना पारिश्रमिक मार्नु हुँदैन, यो क्षेत्रमा लागेको एउटा चाहिँ सम्मान पनि हुनुपर्छ,
एकदमै गाह्रो छ।
प्रड्युसरले बुझेर खोजी खोजी दिनु पर्यो।
दिनु पऱ्यो होइन।
फेरि यस्तो हो नि त, यो बाहेक अरू पेसा हुँदैन होइन, अनि यहीबाट चाहिँ डिपेन्ड हुनुपर्छ।
हजुर,
किन भन्दा कलाकार अब पुरा जीवन नै त्यो कलाकारितामा दिएको छ भने भोलि त बाँच्नु पनि त पर्यो नि त, बचाउने जिम्मा चाहिँ।
रश्मि भट्टले कुन काम गर्ने अर्को भोलि गएर
हजुर
अब दाल चामल जोखेर बेच्ने कुरा आएन हजुर, मकै पोलेर बेच्ने कुरा आएन, यहाँनिर गाह्रो छ होइन।
होइन, पोल्ने कुरो भएन
हजुर
अब कतिपय दिदीहरू सिनियर आर्टिस्टहरू बिति पनि सक्नुभयो, कोही अब बित्ने तर्खरमा हुनुहुन्छ, हामी पनि माथि माथि उमेर गइराखेको छ होइन। एकले अर्कोलाई रेस्पेक्ट गर्नै पर्छ क्या, गर्नै पर्छ।
होइन,
अनि बुढाबुढीलाई सुटिङमा नबोलाउनु भने झन् उनीहरूले बोलाउनु पर्छ। यति मान्छेको र खाटिएको कलाकारले कस्तो पोख्त एक्टिङ गर्नुहुन्छ कि उहाँहरूको औषधि किन्ने पैसा नहुन सक्छ
त्यो झन् ऊ भयो होइन, त्यो
हो हो
होइन,
मात्रै होइन, एकातिर समस्या अर्कोतिर उकुस मुकुस भइरहेको हुन्छ नि
घर बसिरहेको डिप्रेसन हुन्छ।
हजुर
बुढाबुढीलाई पनि माया गरेर बरु नजिकै सानो सानो रोलहरूमा राखिदिएर हाम्रो इतिहास कायम गरौँ, कलाकारलाई हेला नगरौँ, सबै मिलेर जाउँ समग्रमा। मलाई टोक्ने बाघले तपाईँलाई पनि टोक्छ, तपाईँलाई टोक्ने बाघले मलाई पनि टोक्छ, हामी पो एकजुट हुनुपर्छ त
होइन र?
हजुर त्यही त।
भन्दै आज बिदाम है।
हुन्छ ल, फेरि अर्को भेटमा हामी कुराकानी चलाउँ है त। हस्, thank you so much, नमस्ते।
जय होस्, जय होस् हरि सर।